नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। ओल्ड is गोल्डबाट इलेक्ट्रोकेमिस्ट्रीको चाहिँ क्वेसनहरू डिस्कस गर्ने क्रममा आज हामी तेस्रो दिनमा छौँ। Mention important application of standard hydrogen electrode. यो चाहिँ हामीले पार्ट 1 पार्ट 2 तिर डिस्कस गरिसकेका छ, डिस्क्रिप्सनमा लिङ्क छ है। The standard electrode potential for ferric to ferrous and iodine to iodide are plus 0.77 voltage and plus 0.54 volt respectively. Draw the standard cell notation. अब सेल नोटेसनका लागि त पहिला हामीलाई एनोड र क्याथोड छुट्याउनु पर्छ। जसको पोटेन्सियल डिफरेन्स भनौँ न रिडक्सन पोटेन्सियल कम छ त्यो चाहिँ एनोड, अनि जसको रिडक्सन पोटेन्सियल हाई छ त्यो चाहिँ के हो त? क्याथोड हो। त्यसो हो भनेदेखि अब हामी एनोडमा के हुन्छ त? अक्सिडेसन हुन्छ। ल, एनोड के छ त? आयोडिन छ। त्यसो हो भनेदेखि आयोडिन माइनस आयोडाइड है। यो अब के बन्यो? I2। अनि अब हाम्रो के हुन्छ त? यो चाहिँ अरूमा चाहिँ पहिला सोलिड स्टेटको अनि एक्वास स्टेटको आयोन हुन्थ्यो हैन। यसमा चाहिँ यो फेरि के छ त? नेगेटिभ छ, पोजिटिभमा गयो, जिरोमा गयो नि त, त्यही भएर यो चाहिँ अक्सिडेसन भएको भयो है। अब यतापट्टि के हुनु पर्यो त? रिडक्सन हुनु पर्यो। Fe3+ to Fe2+, यो चाहिँ दुईटै एक्वास भयो है। Draw the standard cell notation भइहाल्यो। Identify anode and cathode as the current run from it. अब एनोड र क्याथोडको कुरा गर्ने हो भने यो एनोड भइहाल्यो अनि यो चाहिँ क्याथोड भइहाल्यो। ल, write cell reaction taking place at electrodes. ल, त्यसो भए पहिला एट एनोड लेखौँ है त। एनोडमा के हुन्छ त? एनोडमा के हुन्छ? अक्सिडेसन। कसको त भन्दा यसको 2I, अनि यतापट्टि इलेक्ट्रोन पनि 2 हुन्छ, आयोडिन पनि I2 है। अनि त्यस्तै गरी अर्को आउँछ हाम्रो एट क्याथोड। क्याथोडमा चाहिँ हाम्रो के हुन्छ त? रिडक्सन हुनु पर्यो। Fe3+ plus 2 electron निस्किएको छ भने यहाँ पनि 2 इलेक्ट्रोन युटिलाइज हुनु पर्यो। यहाँबाट अब Fe2+मा भनेपछि यहाँ पनि 2 थपौँ, यसमा पनि 2 थपौँ है। अब नेट सेल रियाक्सन भन्यो भने ओभरअल सेल रियाक्सन चाहिँ के हुन्छ त? ओभरअल रियाक्सन 2I minus यो दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन क्यान्सल भयो हैन त, plus 2Fe3+ gives 2Fe2+ plus I2। Calculate standard cell potential. E naught cell निकाल्नु पर्यो हैन त, EMF E naught cathode minus E naught anode. क्याथोडको चाहिँ कति छ त भन्दाखेरि प्लस 0.77 भोल्टेज माइनस अनि यसको चाहिँ प्लस 0.54 भोल्ट। यो गर्दाखेरि हाम्रो कति आउँछ त? Plus 0.23 volt. What is mean by standard hydrogen electrode? यो पार्ट 1 पार्ट 2 तिर डिस्कस भइसकेको छ। राइट it's application भइसकेको छ। The standard electrode potential of जिङ्कको चाहिँ यहाँनिर दियो हाम्रो अक्सिडेसन पोटेन्सियल है। अनि यतापट्टि अर्को दिएको छ हाम्रो चाहिँ आइरनको रिडक्सन पोटेन्सियल यति दिएको छ हैन। Construct a cell notation for a galvanic cell indicating anode and cathode. तर यो हामीलाई यहाँ चाहिँ अलिकति मलाई मिस्टेक लाग्यो है। यो खासमा अक्सिडेसन पोटेन्सियलको भ्यालु चाहिँ यति हुँदैन, यो चाहिँ रिडक्सन पोटेन्सियलै हो है। यहाँको यो इन्डिकेसन हेर्दा अक्सिडेसन पोटेन्सियल छ, तर यो भ्यालु चाहिँ रिडक्सन पोटेन्सियलको छ। त्यही भएर यो टाइपिङ मिस्टेक भएको हुनसक्छ। यो चाहिँ खासमा दिएको के हुनुपर्छ भने E naught Zn plus plus Zn नै दिएको हुनुपर्छ है। यो भनेको माइनस 0.76 भोल्ट हो है त। अब सेल नोटेसन भएपछि यही चाहिँ हाम्रो के हो त? एनोड जिङ्क हुन्छ, अनि जसको बढी छ त्यो चाहिँ के हुन्छ त? यो आइरन सिस्टम चाहिँ क्याथोड हुन्छ। अब त्यसो भए हामीले यसको के लेख्नु पर्यो त?
सेल नोटेसन लेख्नु पर्यो, जहाँ चाहिँ अब हाम्रो ल सेल नोटेसन लेख्दाखेरि एनोडमा के हुन्छ? अक्सिडेसन भएको देखाउनु पर्यो। ल Zn plus plus हो 21 है, अनि साल्ट ब्रिज। अब यतापट्टि के हुन्छ त? यो आयोनमा भएको हुनाले यो चाहिँ दुइटै 21 लेखा हुनु छ है। ल रिडक्सन भयो नि त, +3बाट +2 स्टेटमा गयो है। Calculate EMF of 1 ml 1 molar solution. EMF भनेको अब के हो त? इनर्ट सेल बराबर कति गर्ने यो हैन, E naught cathode minus E naught anode. अब इनर्ट क्याथोड भनेको चाहिँ हाम्रो कति छ त भन्दाखेरि +0.77 माइनस -0.76, यो गर्दाखेरि आउँछ हाम्रो +1.53 भोल्ट। अनि यहाँ भनेको छ will the reaction Zn plus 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 2Fe plus 2 give Zn plus 2 Fe 3 plus occur. यो अक्कर हुन्छ कि हुँदैन हामी टेस्ट गरौँ। यसलाई टेस्ट गर्ने मेथड हाम्रो के छ त? इएमएफ क्यालकुलेट गरिदिने हो, सिम्पल। ल Zn 2 plus plus 2 Fe 2 plus gives Zn plus 2 Fe 3 plus. यहाँ जसको अक्सिडेसन भएको छ त्यो चाहिँ के भयो त? एनोड भयो। यहाँ माथि हामीलाई माथि के थियो हामीले बिर्सिने हो है यो रियाक्सन टेस्ट गर्दा चाहिँ है त। हामीले चाहिँ यो रियाक्सनको आधारमा एनोड र क्याथोडलाई प्रेडिक्ट गरेर अनि इएमएफ चाहिँ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो निकाल्ने हो है। ल जसको अक्सिडेसन भएको छ त्यो एनोड +2बाट +3मा गयो, यो +2बाट 0मा आएको छ, यो चाहिँ के भयो त? क्याथोड भयो हो। अब त्यसो भए यसको इएमएफ निकालौँ हामीले, E naught cell, E naught cathode minus E naught anode. अब यो रियाक्सनको आधारमा चाहिँ हाम्रो क्याथोड चाहिँ कुन हो त? जिङ्कको। यसको कति छ? -0.76 माइनस यसको चाहिँ कति छ? +0.77। यसको ठ्याक्कै उल्टो आयो नि होइन त? भनेपछि यहाँ कति आयो त? -1.53 आयो। ल EMF is negative, the reaction will not occur. तर यही रियाक्सनको ठाउँमा चाहिँ यहाँनिर जेटिएन अनि यहाँनिर चाहिँ 2Fe 3 plus अनि यहाँनिर जेटिएन प्लस प्लस अनि यहाँ चाहिँ 2Fe 2 plus भएको भएदेखि चाहिँ फेरि के हुन्थ्यो त? यो इएमएफ पोजिटिभ आउँथ्यो, ठ्याक्कै यो इएमएफ आउँथ्यो अनि हाम्रो चाहिँ फेरि पोजिटिभ आउने बित्तिकै रियाक्सन चाहिँ अक्कर हुन्थ्यो। नेगेटिभ इएमएफ आयो भने रियाक्सन हुँदैन। What is meant by hydrogen electrode? Mention its and important use. कतिचोटि डिस्कस गरिसक्यो होइन त। अनि यहाँनिर दिएको छ हामीलाई म्याग्नेसियम र कप्परको चाहिँ रिडक्सन पोटेन्सियल दिएको छ। Construct the cell notation for electrochemical cell. ल त्यसो भएदेखि हामी अब यसको सेल नोटेसन जसको कम छ त्यो के हो? एनोड। एनोडमा के हुन्छ त? अक्सिडेसन होइन त। अब हामी त पर्फेक्ट भइसक्यौँ नि त इलेक्ट्रोकेमिस्ट्रीमा। अक्सिडेसन हुने भएपछि म्याग्नेसियम सोलिड केमा चेन्ज हुन्छ? म्याग्नेसियम आयोन, यो चाहिँ के एक्वेस मिडियममा भयो। अब साल्ट ब्रिज यतापट्टि के हुने हो त? रिडक्सन, सियु प्लस प्लस एक्वाइस मिडियममा। अब यता के भयो त? सियु सोलिड भइहाल्यो हो। अब रियाक्सन टेकिङ प्लेस भनेको छ, यसको चाहिँ रियाक्सन लेख्दाखेरि ल यहाँ लेख्थ्यौँ, एनोडमा के हुन्छ? अक्सिडेसन होइन त। अक्सिडेसन हुन्छ, कसको हुन्छ त? म्याग्नेसियमको। ल म्याग्नेसियम यो सोलिड स्टेटमा छ, अब म्याग्नेसियम आयोन बन्छ, एक्वाइस स्टेट हुन्छ, दुईटा इलेक्ट्रोन लस गर्छ। त्यस्तै एट क्याथोड, क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ, कसको हुने भयो? कप्परको, दुईटा इलेक्ट्रोन अब यहाँबाट बन्छ कप्पर। ओभरअल निकाल्नु पर्यो भने यो दुईटा जोडिदिउँ, के आउँछ? Magnesium solid plus Cu plus plus aqueous gives Mg plus plus aqueous plus CuS।
अनि अर्को छ इएमएफ। इएमएफ भनेको के? E not sale बराबर के हुन्छ त? E naught cathode minus E naught anode, होइन त? अब यो भनेको हाम्रो चाहिँ के आउँछ त? E not cathode भनेको 0.34 अनि माइनस माइनस 2.37 हो। अब यो गर्दाखेरि कति आउँछ त हाम्रो? 2.71 भोल्ट। ल, what is meant by primary reference electrode? Mention its one important use. भइसकेको छ है हाम्रो। The standard electrode potential of copper and silver are, यो चाहिँ हामीले एजिसियु सेल भनेर कोर्समा पनि पढेका हुन्छौँ होइन। Construct cell notation for electrochemical cell. Anode कुन हो त? जसको कम छ त्यो एनोड। यहाँ कप्पर एनोड भयो, एजी चाहिँ के भयो त? क्याथोड भयो है। त्यसो भएदेखि एनोडको के हुने हो त? अक्सिडेसन हुने हो, लेखिदिइहाल्यौँ। त्यसो भए Cu solid gives Cu plus plus aqueous अनि साल्ट ब्रिज। अब यतापट्टि के आउँछ त हाम्रो? के लेख्नुपर्छ? रिडक्सनको फर्म लेख्नुपर्छ। Ag plus aqueous gives Ag solid, होइन। अनि सेकेन्डमा आउँछ calculate the EMF of 1 molar solution रे। यो त हाम्रो ई not sale बराबर E naught cathode minus E naught anode हो, होइन त? अब यसो भनेको हाम्रो क्याथोड भनेको चाहिँ 0.80 माइनस 0.34 ए होइन त? अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो आउँछ कति त? 0.46 भोल्ट पोजिटिभमा है त। यो र यो भयो। Will the reaction occurs. अब यसको चाहिँ एनोड र क्याथोड छुट्याएर हेर्नुपर्छ है त। मैले यो रियाक्सन छुट्टै लेखेँ, यहीँ लेखिदिन्छु है। सियु सियु प्लस प्लसमा चेन्ज भएको छ, अक्सिडेसन भएपछि यो के भयो त? एनोड भयो। एजी प्लस एजीमा रिड्युस भएको छ, यो के भयो? क्याथोड भयो। अब हाम्रो चाहिँ यहाँ हेर्ने हो भने सियु एनोड र एजी क्याथोड भएपछि फेरि यही आउँछ हाम्रो इनर्ट सेल निकाल्यो भने के आउँछ? पोजिटिभ आउँछ। पोजिटिभ भइसकेपछि रियाक्सन के हुन्छ त? फिजिबल हुन्छ, स्पोन्टेनियस हुन्छ वा अक्कर। यदि इएमएफ नेगेटिभ आयो भने not feasible, non feasible, non spontaneous, does not occur or will not occur है त। Name of primary reference electrode, यो त हाइड्रोजन इलेक्ट्रोड भइहाल्यो। अब यसको इम्पोर्टेन्ट युज भइसकेको छ। एउटा सेल दिएको छ, यहाँ चाहिँ हाम्रो सेल नोटेसन दिएको छ र अनि यहाँ के दिएको छ अर्को, यिनीहरूको रिडक्सन पोटेन्सियलको भ्यालु दिएको छ। इन्डिकेट क्याथोड एन्ड एनोड। हामीले यो सेल नोटेसनबाटै थाहा पाउँछौँ। लेफ्टतिर लेखेको चाहिँ के हुन्छ त? एनोड। यो बिचको यो चाहिँ हाम्रो साल्ट ब्रिज भयो, राइटको क्याथोड अनि लेफ्टको एनोड भएपछि हाम्रो चाहिँ एनोड के रहेछ त? एनोड के रहेछ? म्याग्नेसियम इलेक्ट्रोड हो। अनि क्याथोड के रहेछ? Cu electrode. अनि write the reaction taking place at electrode रे हो। अब हामीले चाहिँ यो के थाहा पाउनुपर्छ भने नि, हामीले रियाक्सनबाट सेल नोटेसन र सेल नोटेसनबाट रियाक्सन लेख्न सक्नुपर्छ। जस्तै एट एनोड है त, एनोडको हामीले चाहिँ यो सेल नोटेसनमा हेऱ्यौँ भने एनोड भने यति हो कि होइन? हो। यो केमा, म्याग्नेसियम केमा चेन्ज भएको छ? म्याग्नेसियम आयोनमा। त्यही रियाक्सन त लेखिदिने हो। लो, म्याग्नेसियम सोलिड स्टेट छ, अब केमा चेन्ज भयो? म्याग्नेसियम आयोन चाहिँ एक्वाइस स्टेटमा हो। प्लस अब यहाँ दुईवटा प्लस छ भने यहाँ पनि दुईवटा इलेक्ट्रोन आउनु पर्यो। त्यस्तै एट क्याथोड, क्याथोडमा रियाक्टेन्ट के छ? सियु प्लस प्लस। प्रोडक्ट के छ? सियु। ल, सियु प्लस प्लस यो 21 प्लस अब 2 इलेक्ट्रोन चाहिन्छ, अब के भन्छ? सियुएस। अब ओभरअल लेख्नु पर्यो भने, नेट रियाक्सन लेख्नु पर्यो भने हाम्रो के हुन्छ त? Magnesium plus Cu plus plus gives Mg plus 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 CuS हो। Calculate EMF at 1 molar solution. 1 molar solution भनेको त्यही स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल निकाल्ने भनेको है त। यो हाम्रो फर्स्टको एन्सर, यो हाम्रो सेकेन्डको एन्सर। अब थर्डको है त। इनर्ट सेल भनेको के हो त? E naught cathode minus E naught anode. E naught cathode भनेको +0.34 minus E naught anode भनेको -2.37। यो गर्दा हाम्रो आउँछ +2.71 भोल्ट। अनि यहाँ चाहिँ हाम्रो यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको कुरा डिस्कस भइसकेको छ, इलेक्ट्रोकेमिकल सिरिज पनि डिस्कस भइसक्यो होला। जे होस्, कुनै पनि इलेक्ट्रोड सिस्टमहरूलाई चाहिँ तिनीहरूको चाहिँ एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा राखेर चाहिँ एरेन्ज गरेर बनाएको सिरिजलाई चाहिँ हामीले भन्छौँ इलेक्ट्रोकेमिकल सिरिज है त। अनि यो जिङ्क र यसको यो त हामीले अघि रिसेन्टली गरिसकेका छौँ, यो भर्खर सेल गरे हो, मलाई लाग्छ अघि भर्खर यो डिस्कस गरिसक्यौँ है हामीले। अनि यो अकर डज not occur यो पनि हामीले टेस्ट गरिसकेका हो। What is meant by electrochemical cell? Design a galvanic cell in which the reaction takes place. ल, यो चाहिँ हाम्रो यस्तो रियाक्सन टेक्स प्लेस हुने डिजाइन गर्नु पर्यो अरे गाल्भानिक सेल है त। त्यसो भएदेखि यो इलेक्ट्रोकेमिकल सेलको डेफिनेसन त हाम्रो भइसकेको छ होइन। यो डिजाइन गर्छु है त मैले, जहाँ चाहिँ के हुनु पर्यो त, जिङ्क अक्सिडेसन भएको छ भनेपछि त्यो एनोड, अनि एजी रिडक्सन भएको छ भनेपछि क्याथोड। यतापट्टि यो जिङ्क इलेक्ट्रोड राखेको हुनु पर्यो है। अनि यहाँ चाहिँ के हुनुपर्छ त, जिङ्क सोलुसन हुनु पर्यो। यो चाहिँ हाम्रो के हो त, ZN हो। त्यस्तै यतापट्टि चाहिँ के हुनु पर्यो, एजी प्लसको सोलुसन हुनु पर्यो, अनि यहाँ चाहिँ एजी इलेक्ट्रोड हुनु पर्यो होइन। अनि यो दुईटालाई चाहिँ केले कनेक्ट गर्छ त, हाम्रो साल्ट ब्रिजले। मेरो अलि रफ रफ फिगर भयो, यो बनाउन अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ राइटिङ प्याडमा, त्यही भएर। अनि यसको चाहिँ यहाँनिर हुन्छ हाम्रो भोल्टमिटर, यो हाम्रो के हो त, एजी, यो चाहिँ एजी सोलुसन यहाँ देखिएन है, एजी प्लस सोलुसन हो। अनि यति गरिसकेपछि हामीले कन्स्ट्रक्ट the sale वा डिजाइन गाल्भानिक सेल भनिसकेपछि हामीले सेल नोटेसन के अरे सेल नोटेसन चाहिँ छुटाउनु हुँदैन है। यसलाई चाहिँ अब हामीले कसरी गर्नुपर्छ त भन्दाखेरि, ल ZNS हो, एनोड कुन हो भन्ने हामीले थाहा पाइसकेको छ नि त, केमा चेन्ज हुन्छ, ZN plus plus 21मा हो। अब साल्ट ब्रिज, अब यहाँ के हुन्छ त, एजी प्लस एजीमा रिड्युस हुन्छ। ल यति गर्नु पर्यो है। नेगेटिभली चार्ज कुन हुन्छ भनेको छ, जुन चाहिँ एनोड छ त्यो चाहिँ नेगेटिभली चार्ज हुन्छ भएपछि नेगेटिभली चार्ज चाहिँ कुन कुन हुने रहेछ त, ZN electrode है त। The carriers of the current in the cell सधैँ के हुन्छ, इलेक्ट्रोन हुन्छ है क्यारियर चाहिँ। Individual reaction at each electrode भनेपछि ल इच इलेक्ट्रोडको चाहिँ इन्डिभिजुअल एट एनोड लेखौँ। एट एनोड चाहिँ के हुन्छ त, अक्सिडेसन। सिम्पल छ, यस्तो सजिलो छ इलेक्ट्रोकेमिस्ट्री होइन त। ल अनि एट क्याथोड के आउँछ त, एट क्याथोड आउँछ हाम्रो चाहिँ रिडक्सन हुन्छ, 2Ag plus plus 2 electron minus, अब आउँछ Ag solid, 2Ag solid. अब ओभरअल त यही रियाक्सन आउँछ, मैले लेखाउँदिनँ। ल यो सबै हाम्रो भइसक्यो। Give any two difference between electrochemical and electrolytic cell. पहिला यो डिफरेन्सको डिस्कस गरौँ अनि अरू क्वेसन डिस्कस गरौँ है त। हेरौँ त, हाम्रो इलेक्ट्रोकेमिकल सेलले चाहिँ के गर्छ त भन्दा केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्छ भनेदेखि इलेक्ट्रोलाइटिक सेलले चाहिँ के गर्छ त, इलेक्ट्रिकल इनर्जीलाई फेरि केमिकल इनर्जीमा चेन्ज गर्छ। अनि इलेक्ट्रोकेमिकल सेलमा हुने रियाक्सन स्पोन्टेनियस हुन्छ, आफै हुन्छ होइन। यसमा चाहिँ के हुन्छ त, एक्सटर्नल एजेन्सी चाहिन्छ वा इनर्जी चाहिन्छ एक्सटर्नल्ली सप्लाई, त्यही भएर नन स्पोन्टेनियस रियाक्सन हुन्छ। अब बाँकी क्वेसन के दिएको छ, you are given zinc rod, copper rod, zinc sulphate and copper sulphate solution and standard electrode potential of zinc and copper are -0.76 volt and +0.3 volt respectively. Represent an electrochemical cell indicating anode and cathode. कुन एनोड हुन्छ? जिङ्क चाहिँ एनोड हो अनि सियु चाहिँ के हुन्छ त? क्याथोड हुन्छ। जसको कम छ त्यो एनोड, जसको बढी छ त्यो क्याथोड हो। Write the net cell reaction. त्यसो भए सेल रियाक्सन चाहिँ यहाँ लेखेँ है त मैले, तर यो हामीले बेला बेला डिस्कस गरिसक्यौँ जस्तो लाग्छ जिङ्क र कप्परको, त्यही पनि गरौँ है त। कम छ जिङ्कको, त्यही भएर यसको के हुन्छ त? अक्सिडेसन। यो चाहिँ हाम्रो के कुन रियाक्सन हो त? कहाँ हुने रियाक्सन? एट एनोड हो। अनि Cu plus plus aqueous plus 2 electron, मैले अलिक छिटो छिटो गरेँ है, किनभने यो हामीले पहिला डिस्कस गरिसके जस्तो लाग्यो मलाई। यो चाहिँ केमा हुने हो त? एट क्याथोड। अब नेट रियाक्सन लेख्नु पर्यो भने के गर्ने? यो दुइटैलाई जोडिदिने, यो 2 इलेक्ट्रोन 2 इलेक्ट्रोन क्यान्सल। अब हुन्छ ल zinc solid plus Cu plus plus, यो चाहिँ aqueous gives CuS plus Zn plus plus aqueous. What will be the EMF of cell? Inert cell भनेको inert cathode minus inert anode गरिदिनुहोस्, त्यो ठ्याक्कै हाम्रो चाहिँ 1.1 भोल्ट आउँछ है। What is meant by standard electrode potential? यो हाम्रो भइसकेको छ। The standard electrode potential for the following electrode. ल यसको लागि चाहिँ रिडक्सन पोटेन्सियल जिङ्कको यो रिडक्सन भएको देखायो नि त, रिडक्सन पोटेन्सियल दिएको, अनि आइरनको 0.77, जिङ्कको चाहिँ 0.76। Represent a suitable galvanic cell and point out which will be cathode. जसको बढी छ त्यो चाहिँ क्याथोड, यो क्याथोड भयो है, अनि जुन कम छ यो चाहिँ एनोड भयो हैन त। Will 1 molar solution of the ions, what will be the EMF? EMF भनेको के हुन्छ? इनर्ट सेल भनेको inert anode minus inert cathode गरिदिउँ त। ल सेकेन्डको है त, इनर्ट सेल भनेको inert cathode minus inert anode हो। अब क्याथोडको कति छ? 0.77 माइनस माइनस 0.76, यो गर्दा हाम्रो आउँछ 1.53 volt. Will the reaction occur? ए यो त हामीले टेस्ट गरिसके हो क्या अरे, यो यही रियाक्सन त हामीले गरे जस्तो लाग्छ अघि भर्खर, यो त दोहोरियो, त्यही पनि अब गरिदिइहालौँ न, भइहाल्यो है। अब अक्कर हुन्छ कि हुँदैन भन्ने चाहिँ म यहीँ गर्छु है त। यो जिङ्क चाहिँ के भएको छ? रिड्युस भएको छ, जसको रिडक्सन हुन्छ त्यो के हो त? क्याथोड। यो आइरनको के भयो त? अक्सिडेसन भयो, +2बाट +3मा गएको छ, यो के भयो त? एनोड। अब हामीले यो रियाक्सनलाई मात्रै हेरेर इनर्ट सेल निकालौँ है त। यो भनेको अब inert cathode minus inert anode होइन त। अब त्यसो भए क्याथोड भने यहाँ कसको काम गर्यो? जिङ्कको, जसको कति छ त EMF? 0.76 minus 0.76 minus अब आइरनको कति छ? 0.77 प्लस 0.77 हो। यो गर्दा आउँछ -1.53 भोल्ट। नेगेटिभ आयो, इएमएफ नेगेटिभ आएपछि EMF negative reaction will not occur. अब यो अर्को छ इलेक्ट्रोलाइटिक सेल र भोल्टाइक सेल भनेको अघि हामीले इलेक्ट्रोलाइटिक सेल र इलेक्ट्रोकेमिकल सेलको कुरा गरेका थियौँ, डिफरेन्स त्यही हो। अक्सिडेसन एन्ड अक्सिडाइजिङ एजेन्ट यो त अब सोध्दैन, डिस्कसै नगरौँ, छोडिदिउँ। अब यहाँ भनेको छ हाम्रो 4 metals label A B C and D. यो अलिकति बुझ्नुपर्ने छ है, यो क्वेसन चाहिँ अलिकति लजिकल छ, अलिकति ध्यान दिएर हेरेन भनेदेखि चाहिँ अनि कस्तो कस्तो गन्जागोल लाग्न सक्छ है त। 4 metals label A B C and D react with each other and with acid in the following way. B displaces only C from solution. मैले यहाँनिर एउटा डिस्प्लेसमेन्टको रियाक्सन प्र्याक्टिकल इक्जाम्पल सहित लेख्छु अनि मात्रै है। जस्तै यहाँनिर हेरौँ है त, हामीले चाहिँ Zn plus CuSO4 gives ZnSO4 plus Cu। अनि सिमिलरली अर्को रियाक्सन लेख्छु मैले, Cu plus ZnSO4 Zn plus CuSO4। अब यो दुईटा रियाक्सन मध्ये यस एउटा रियाक्सन चाहिँ पोसिबल हुन्छ, अर्को रियाक्सन चाहिँ पोसिबल हुँदैन।
जस्तै जिङ्कले कपरलाई सोल्युसनबाट डिस्प्लेस गर्छ, तर कप्परले जिङ्कलाई डिस्प्लेस गर्दैन। किन गर्दैन त म यो भन्छु। जस्तै यो केसमा यो चाहिँ हाम्रो के हो त? एनोड हो है। अनि यो केसमा कपर चाहिँ के हो त? अब क्याथोड भयो है त। अनि यो जिङ्कको चाहिँ रिडक्सन पोटेन्सियल भनेको E naught Zn plus plus Zn, यो भनेको हुन्छ -0.76। अनि यसको चाहिँ हुन्छ यो रिडक्सन पोटेन्सियल अफ कप्पर चाहिँ कति हुन्छ त? +0.34। अब यसो गर्दाखेरि हामीले चाहिँ यहाँबाट के बुझ्न सक्छौँ भनेदेखि नि यसको इएमएफ निकाल्नु। यो रियाक्सनको इएमएफ भनेको चाहिँ ल E naught cathode minus E naught anode गर्नु त के आउँछ? क्याथोड भनेको 0.34 माइनस माइनस 0.76 गर्दा आउँछ +1.1 भोल्ट। यो इएमएफ पोजिटिभ आउँछ र यो रियाक्सन पोसिबल छ। तर यसमा हेर्ने हो भने सियु चाहिँ अब अक्सिडाइज भएको छ भने यसले के गर्यो? यो एनोड भयो। अनि जिङ्क चाहिँ रिड्युस भएको छ, यो के भयो त? क्याथोड भयो। अब यसको इएमएफ निकाल्ने हो भने इएमएफ चाहिँ आउँछ -1.1 भोल्ट। यो रियाक्सन चाहिँ फेरि के हुँदैन त? पोसिबल हुँदैन। कप्परले जिङ्कलाई रिप्लेस गर्न सक्दैन, तर जिङ्कले कप्परलाई रिप्लेस गर्न सक्छ, होइन त? यहाँबाट हामीले के बुझ्यौँ त भन्दा जसको रिडक्सन पोटेन्सियल कम छ त्यसले चाहिँ बढी रिडक्सन पोटेन्सियल भएको मेटललाई रिप्लेस गर्न सक्छ हो। त्यसो भएदेखि अब यहाँ हेरौँ त, B displaces only C from the solution. यसले अरू कसैलाई डिस्प्लेस गर्न सकेन हो, तर कसलाई चाहिँ रिप्लेस गर्न सक्यो त? सीलाई चाहिँ गर्न सक्यो भनेपछि बीको रिडक्सन पोटेन्सियल सीको भन्दा कम छ, ठिक छ। Only A and D displaces hydrogen from 1 molar HCl. A र डीले मात्रै HCl चाहिँ हाइड्रोजनलाई चाहिँ रिप्लेस गर्न सक्छ, तर बी र सीले त गर्न नसक्ने रहेछ। भएपछि बी र सी भन्दा हाइड्रोजनको रिडक्सन पोटेन्सियल के रहेछ त? कम रहेछ हो, रिडक्सन पोटेन्सियल हाइड्रोजनको कम रहेछ। अनि यहाँनिर अर्को दिएको छ, अब ए र डी चाहिँ के छ त? हाइड्रोजन भन्दा ए र डीको रिडक्सन पोटेन्सियल त कम छ, किनकि ए र डीले चाहिँ हाइड्रोजनलाई रिप्लेस गर्छ हो, जसको कम छ त्यसले बढी हुनेलाई रिप्लेस गर्ने हो नि त। अनि none of the metal will displace D from the solution. डीलाई चाहिँ कसैले रिप्लेस गर्दैन भने चाहिँ सबैभन्दा सानो डी रहेछ, अनि ए रहेछ, अनि एच रहेछ। यहाँबाट थाहा भयो नि त, जस्तै डीलाई कसैले रिप्लेस गर्न सक्दैन, सबैभन्दा सानो डी रहेछ, तर हाइड्रोजनलाई चाहिँ डी र एले रिप्लेस गर्न सक्छ। त्यही भएर हाइड्रोजनभन्दा सानो डी र ए छ अनि सबैभन्दा सानो डी छ भनेपछि ए भन्दा डीको रिडक्सन पोटेन्सियल कम भयो। अनि बीले चाहिँ सीलाई मात्रै डिस्प्लेस गर्न सक्छ भने चाहिँ बी भन्दा धेरै सी रहेछ रिडक्सन पोटेन्सियल। भएपछि यिनीहरूको अर्डर चाहिँ यस्तो भयो एक्टिभिटी सिरिजमा रिडक्सन पोटेन्सियलको बेसिसमा। यो कुरा त हामीले डिस्कस गरिसकेका छौँ। यदि रिडक्सन पोटेन्सियल यहाँ दिएको छ हाम्रो आइरन र टिनको रिडक्सन पोटेन्सियल +0.77 र +0.15 भोल्ट दिएको छ भनेदेखि कुन चाहिँ रियाक्सन फिजिबल हुन्छ, कुन चाहिँ रियाक्सन फिजिबल हुँदैन वा स्पोन्टेनियस नन स्पोन्टेनियस हुन्छ क्यालकुलेट गरेर हामीलाई चाहिँ फाइन्ड आउट गर्नु भनेको छ। ल फर्स्ट रियाक्सन हेरौँ त, 2Fe2+ plus SN4+ gives 2Fe3+ plus SN2+। अब यसको आइरनको के भयो त? +2बाट +3मा गयो, अक्सिडेसन भएपछि यो के को काम गर्यो त? एनोडको। SN4 यसमा के गयो त? रिडक्सन। के को काम गर्यो यसमा? क्याथोडको। अब हामीले यसमा के निकाल्ने हो त? इएमएफ निकाल्ने। यो भनेको अब हाम्रो कति आउँछ त? E naught cathode minus E naught anode. अब यसको हुँदाखेरि चाहिँ हाम्रो क्याथोड भनेको टिन, टिनको कति दिएछ reduction potential? E +0.15 minus +0.77। यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त? माइनसमा आयो 2 अनि 6, -0.62 भोल्ट आयो। इएमएफ नेगेटिभ भएपछि EMF is negative, The reaction is non spontaneous, non feasible वा will not occur. अनि त्यस्तै अब अर्को रियाक्सन छ, अर्को चाहिँ यहाँ लेखौँ है त। 2Fe plus 3 plus Sn plus 2 gives 2Fe plus 2 plus Sn plus 4। अब यहाँ चाहिँ आइरनको रिडक्सन भयो, यहाँ आइरन फेरि के भयो त अब क्याथोड। यो टिनको अक्सिडेसन भयो, यहाँ के आयो त यो अब एनोड। अब यसको इएमएफ निकालौँ त। इनट सेल भनेको E naught cathode minus E naught anode हो। क्याथोडको कति छ? Plus 0.77 minus plus 0.15। यो गर्दा आउँछ हाम्रो कति? प्लस 0.62 भोल्ट। अब यो इएमएफ पोजिटिभ आएपछि रियाक्सन चाहिँ के हुन्छ त? अब यो चाहिँ स्पोन्टेनियस। अनि यहाँ दिएछ हाम्रो चाहिँ कपर र आइरनको potential difference plus 0.34 minus 0.44 volt respectively. अब galvanic cell indicating anode and cathode, write the cell reaction and calculate the standard EMF of the cell. अब कन्स्ट्रक्ट गाल्भानिक सेल भनिसकेपछि हामीले जसको सोलु के अरे रिडक्सन पोटेन्सियल कम छ त्यो एनोड भएपछि यो एनोड, जसको बढी छ त्यो क्याथोड। त्यसो भएदेखि ल मैले कन्स्ट्रक्ट गरिदिन्छु। कन्स्ट्रक्सन भनेपछि एउटा डायग्राम बनाउने अनि सेल नोटेसन लेखिदिने है त। एनोड चाहिँ कुन भयो त? आइरन भयो। भएपछि यहाँनिर हाम्रो चाहिँ के हुन्छ त? यो फेरस सोलुसन यहाँ राखेको हुन्छ हाम्रो है त यो। अनि यसमा चाहिँ आइरन रड डिप गरेको हुनु पर्यो। अनि त्यस्तै यतापट्टि चाहिँ हाम्रो के हुनु पर्यो त? यहाँ चाहिँ हुन्छ हाम्रो Cu2+ solution हो। अनि यहाँ चाहिँ के डिप गरे हुन्छ त? Cu राखेको हुनु पर्यो हो। अनि यो दुईटा एनोडिक र क्याथोडिक हाफ सेललाई हाम्रो केले कनेक्ट गर्छ त? ए साल्ट ब्रिजले। अलि अप्ठ्यारो अप्ठ्यारो भावनाले अलिक गन्जागोल डायग्राम लाग्न सक्छ है। यो राइटिङ प्याडमा लेख्दा यस्तै हो। यो भोल्टमिटर अनि यो भयो। अब यसपछि हामीले सेल नोटेसन लेखिदिउँ है त। सेल नोटेसन एनोडमा के हुने हो त? अक्सिडेसन। पहिला एनोड लेखिन्छ हो ल, अनि साल्ट ब्रिज। अब क्याथोडमा रिडक्सन सकितको। अब cell reaction and calculate EMF रे। सेल रियाक्सन एट एनोड अक्सिडेसनको रियाक्सन लेखिदिनु पर्यो। FeS gives Fe aqueous plus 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 2 electron minus, अनि एट क्याथोड के हुन्छ? At cathode Cu plus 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 2 electron minus gives Cu solid है। यस भने सल्फाइड होइन नि, फेरि सोलिड है त। अब यो जोडिदिउँ, नेट रियाक्सन लेख्नु पर्यो नि त। नेट रियाक्सन भने नि ओभरअल रियाक्सन भने पनि यही हो है त। 2 इलेक्ट्रोन 2 इलेक्ट्रोन क्यान्सल हुन्छ। अब यहाँ बाँकी बस्छ iron solid plus Cu plus plus aqueous अनि Fe plus plus aqueous plus Cu solid. अब स्ट्यान्डर्ड इएमएफ भनेको इनट सेल बराबर E naught cathode minus E naught anode हैन त। अनि यो भनेको चाहिँ अब हाम्रो क्याथोडको कति छ भ्यालु? Plus 0.34 minus minus 0.44। अब यो गर्दाखेरि हाम्रो आउँछ plus 0.78 voltage. Construct a galvanic cell in which the cell reaction is. ल यहाँ चाहिँ के के भएको छ भनेदेखि एट एनोड, एनोडमा के भइरहेछ, रियाक्सन के भएको छ त्यो थाहा पाउँ है त। आइरन चाहिँ केमा चेन्ज भएको छ? FeSO4 भनेको Fe plus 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 2E minus हो। अनि एट क्याथोड, क्याथोडमा चाहिँ हाम्रो के भइरहेछ? कसको क्याथोडमा हुने रिडक्सन? एच प्लस चाहिँ 2H plus, यो चाहिँ केमा चेन्ज भएको छ त? H2 ग्यासमा चेन्ज भएको छ हो। ओभरअल रियाक्सन चाहिँ अब के हुन्छ त? यही रियाक्सन त हो, आयोनिक फर्ममा लेखेको FeS plus 2H plus gives Fe plus plus aqueous plus H2 gas हो। अब यसको चाहिँ हामीले के गर्नु पर्यो त? कन्स्ट्रक्सन भनेको छ। कन्स्ट्रक्ट गर्ने भनेपछि हामीले के गर्ने हो त? डायग्राम बनाइदिने। अब हाम्रो एनोडमा चाहिँ हाम्रो के छ? आइरन इलेक्ट्रोड छ भनेदेखि क्याथोडमा चाहिँ हाम्रो के छ त? हाइड्रोजन इलेक्ट्रोड छ। ल, यो बिचमा हामीले के राखिदिने? साल्ट ब्रिजले कनेक्ट गरिदिने है। अनि हाइड्रोजन इलेक्ट्रोड बनाइदिनु पर्यो। याद छ कि छैन हाइड्रोजन इलेक्ट्रोड कसरी बनाउने भन्ने? अलि अलि अप्ठ्यारो चाहिँ हुन्छ मलाई त यहाँबाट। अब यहाँबाट हाइड्रोजन ग्यास चाहिँ H2 gas bubble गरे हुन्छ होइन त? अनि यहाँनिर हाम्रो के हुन्छ? यहाँ चाहिँ 1 मोलार H2SO4 राखिदिएको छ। ल, 1 मोलार है, जे पनि H plus ion हुनु पर्यो। अनि यसलाई चाहिँ यो प्लाटिनम वायरले यहाँ प्लाटिनम ब्लकसँग कनेक्ट गरेको हुन्छ, हाइड्रोजन इलेक्ट्रोड बनाइदिनु पर्यो नि। अनि यतापट्टि चाहिँ यो बिचमा फेरि भोल्ट मिटर, अनि यहाँनिर हाम्रो के हुन्छ त? अब आइरन इलेक्ट्रोड हुनु पर्यो। यो चाहिँ एफई। यहाँ चाहिँ अब के कुन सोलुसन हुनु पर्यो त? फेरस सोलुसन, फेरस सल्फेटै राखेको थियौँ। ल, ठिक छ। यो चाहिँ हाम्रो PT wire, PT wire, अनि यो चाहिँ प्लाटिनम ब्लक है, पिटी। ल, यस्तो भयो। अब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल डिफिनेसन हामीले पहिले डिस्कस गरिसकेका छौँ। आजबाट हामीले अब इलेक्ट्रोकेमिस्ट्रीको चाहिँ यो सबै हामीलाई सोधिएको ओल्ड is गोल्डको एनइबीमा सोधेका सबै क्वेसनहरू डिस्कस गरिसकेका छौँ। अब यसपछि हामी सम्भवतः नाइट्रो कम्पाउन्डहरू अर्ग्यानिक केमिस्ट्रीको डिस्कस गर्नेछौँ। धन्यवाद।